के तपाईँ कपडाको व्यापार गर्ने सोचमा हुनुहुन्छ या तपाईँ पहिलेदेखि कपडाको व्यापार गर्दै आउनुभएको छ? यदि यसो हो भने अब फ्याक्ट्रीबाटै सस्तो मूल्यमा कपडा लानुहोस् र मनग्गे आम्दानी गर्नुहोस्। हो दर्शकवृन्द, यति बेला म भारतको गुजरातको सुरत सहरमा आएको छु। सुरत भन्ने बित्तिकै कपडाको लागि प्रसिद्ध ठाउँ भनेर चिनिन्छ। यहाँ काँचो कपडाको त उद्गम स्थल पनि भनिन्छ। नेपालमा जति सुट साडीहरू जान्छ अधिकांश यही भारतको सुरतबाट नै जाने गर्दछ। यदि नेपालमा पनि फ्याक्ट्री भइदिएको भए थुप्रै नेपाली रोजगार पाउँथे, विदेशिनु पर्ने थिएन। सामानहरू सस्तो नेपालमै पाइन्थ्यो, तर त्यो छैन, आउन त आखिर यहाँ नै पर्छ। त्यसैले भारतको सुरतबाट नै अधिकांश साडी सुटहरू नेपाल जाने गर्दछ। नेपाल जान त्यति सजिलो पनि छैन, यातायात खर्च भयो, भन्सार तिर्नु पर्यो, यो प्रोसेस लामो छ, किनकि नेपालबाट सुरत पनि टाढा छ। यो कसरी गर्ने, के गर्ने र फ्याक्ट्रीबाट नेपालसम्म कपडा कसरी लैजाने, आज म यो विषयमा तपाईँलाई यो भिडियो देखाउँदैछु। यदि तपाईँ कपडाको व्यापारी हुनुहुन्छ भने यो भिडियो खास हुन सक्छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु सर।
हजुरको नाम?
मेरो नाम राजेश देउल।
राजेश देवल।
हजुर, मेरो नेपाल सुदूरपश्चिम कैलाली।
घर नेपालको कुन ठाउँ हजुरको? कैलाली।
हजुर, कैलाली।
भनेपछि कैलालीबाट तपाईँ भारत आउनुभयो।
हजुर हजुर, भारत।
कति समय भयो यता आएको?
म आएको सर भयो 4-5 वर्ष।
4-5 वर्ष भयो।
हजुर भयो।
तपाईँले साडी फ्याक्ट्रीमा यो सोरुममा काम गर्नुहुन्छ।
हजुर हजुर,
यस्तो साडी फ्याक्ट्रीहरू नेपालमा छैन।
छैन छैन,
भइदिएको भए तपाईँले उतै रोजगार पाउनुहुन्थ्यो होला, काम गर्नुहुन्थ्यो होला, यस्तो साडी नेपालमै सस्तो पनि पाइन्थ्यो होला, त्यो छैन।
एकदम एकदम। हजुर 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 हजुर
जस्तो भारतको गुजरातको यो सुरत भनेपछि कपडाको लागि प्रसिद्ध ठाउँ मानिन्छ, फेमस छ।
हजुर एकदम।
साडी कुर्ता नेपाल जति जान्छ अधिकांश यहीँबाट जान्छ भन्ने पनि मैले सुनेको छु।
हजुर हजुर हजुर
जस्तो अब नेपालमा यस्ता फ्याक्ट्रीहरू छैनन्, अब साडी कुर्ता चाहियो भने त यहीँ आउनु पर्यो।
हजुर हजुर
जस्तो अब सुरतबाट कपडा लानको लागि, फ्याक्ट्रीबाट लानको लागि खास यसको प्रोसेस के हो? ठगिन्छ, फेक हुन्छ, धेरै भिडियो ठग्छन् भन्ने पनि म सुन्छु। खास तपाईँ त नेपाली हुनुहुन्छ, नेपालको लागि तपाईँले ठग्ने काम त पक्कै गर्नुहुन्न।
हजुर हजुर हजुर।
खास यो कसरी थोरै प्रोसेस बताउनु न मलाई, कति गाह्रो छ?
यो कस्तो छ भने त्यति गाह्रो छैन। हेर्नुहोस् हो, कोही होलान् अहिलेसम्म मेरो अगाडि त आएको छैनन् होइन, म भएको ठाउँमा मेरो नेपाली दाजुभाइहरू ठगिनु भएको छैन। र यो बारे तपाईँलाई पुरै जानकारी दिनुको लागि म तपाईँलाई हाम्रो सरसँग भेटाउने छु, यहाँको जो ओनरसँग।
ए ठिक छ,
तपाईँले उहाँसँग भेटेर कुराकानी गर्न सक्नुहुनेछ मजाले।
हामी यस केसरिया टेक्सटाइल कम्पनीको ओनरसँग भेटेर कुराकानी गर्नेछौँ।
ओनरसँग हजुर गर्न सक्नु।
जस्तो हाम्रो दर्शक सब नेपाली हुनुहुन्छ, म हिन्दी बोल्दिनँ, के हुन्छ?
हजुर, त्यसको लागि तपाईँप्रति र मेरो सरप्रतिबाट म छु नि त, जो तपाईँ दुईजनालाई कोअर्डिनेसन ट्रान्समिट गरिदिन्छु।
ट्रान्सलेट गरिदिनुहुन्छ। ठिक छ दर्शकवृन्द, आज खास फ्याक्ट्रीबाटै नेपालसम्म कपडा कसरी लैजाने, सस्तो यहाँ किन पाइन्छ, यी विषयमा कुराकानी गर्नेछौँ।
अनि त्यो
आज हामीसँग हुनुहुन्छ केसरिया टेक्सटाइल कम्पनीका ओनर रितेश मोदी सर। नमस्ते।
नमस्ते सर।
नमस्ते।
नमस्ते।
नेपाली आउँछ?
नेपाली थोड़ा थोड़ा सर, बिल्कुल। देखिए हमारे राजेश भाई जो है वो पूरा यहाँ पे नेपाल का पूरा काम देखते हैं। सर के साथ में राजेश भाई पूरे रहेंगे, आपको पूरा केसरिया के बारे में जानकारी देंगे। तो आप राजेश भाई से।
राजेश सर, जस्तो सुरत भन्ने बित्तिकै काँचो कपडाको उद्गम स्थल, अझ यो साडी कुर्ताको लागि प्रसिद्ध ठाउँ हो भनेर पनि चिनिन्छ, सुनिन्छ।
हजुर,
अब नेपालमा फ्याक्ट्रीहरू छैनन्, यदि हुने हो भने तपाईँ यस्ता नेपालीहरूले उहीँ काम पाउनुहुन्थ्यो, यहाँ आउनु पर्ने थिएन, थुप्रै नेपाली रोजगार पाउँथे र सस्तो सामान नेपालमै पाइन्थ्यो, त्यो छैन। अब नेपालमा अधिकांश कपडाहरू यहीँबाट जान्छ, साडी कुर्ताहरू त म्याक्सिमम् सुरतबाट नै जाने गर्दछ। जस्तो उहाँले भन्नुभयो कि फ्याक्ट्रीदेखि पसलसम्म सस्तो मूल्यमा राम्रो सामान जान्छ भन्ने कुरा गर्नुभयो, यो कसरी सम्भव छ उहाँ सोधिदिनुहोस्।
ये बोल रहे हमारे फैक्ट्री से क्यों सस्ता है, इसका रीजन चाहिए, ऐसा बोल रहे।
एक तो हमारा मैन्युफैक्चरिंग है सर, खुद का इन हाउस प्रोडक्शन है। दूसरा हमारा ब्रांड आज पूरे इंडिया के अंदर है। 45 ईयर्स से हम लोग वर्किंग है इस बिजनेस के अंदर। 45 साल से हम लोग सिर्फ कपड़ों का कारोबार कर रहे हैं और एक्सपीरियंस हमें है और हर टाइप की वेराइटीज़ आपको मिल जाएगी। 8 फैक्ट्रीज हमारी टोटल है।
र दर्शकवृन्द, यति बेला म भारतको गुजरातको सुरतमा रहेको केसरिया टेक्सटाइल कम्पनीमा आएको छु र यहाँ सस्तो पर्नुको कारण छ एउटा कुरा त इन्डियन करेन्सी भयो, जुन इन्डियन पैसामा त्यसै पनि सस्तो सुनिने भयो, तर नेपाल पुग्दा त्यो महँगो हुने भयो। अर्को कुरा यहाँ कपडा आफै उत्पादन गर्नुहुन्छ, आफ्नै फ्याक्ट्री छ। तर मानौ यहाँ 100 रुपियाँ पर्ने नेपाल जाँदा 160 भइहाल्यो, त्यसमा यातायात खर्च भयो, भन्सार भयो, त्यसले गर्दा थोरै बढी त पर्छ नै, तर सिधै फ्याक्ट्रीबाट कपडा हाल्ने हो भने अन्तभन्दा सस्तो पर्छ र आम्दानीमा यसले केही सहज पनि हुन्छ। अनि
एक बार वो पूरा आगे का अब दिखा दे।
ठिक छ, तपाईँ व्यस्त पनि हुनुहुन्छ होला, म उहाँसँग थोरै कुरा गर्छु, यो घुम्नेछु।
Thank you. बिल्कुल बिल्कुल, राजेश भाई के साथ आप देखिए।
नेपालीमा अरू केही आउँछ?
नेपाली आवाज है।
नेपाल जानुभएको छ?
बिल्कुल बिल्कुल, नेपाल अगर मौका मिला, नेपाल की जनता ने अगर मुझे बुलाया तो मैं जरूर वहाँ पे नेपाल पहुंचूंगा।
नेपाल कुन कुन ठाउँ जानुभएको छ? नाम थाहा छ नेपालको?
हाँ, नेपाल काठमांडू और वो आजू बाजू जो पोखरा है वही जगह जानते हैं।
ठिक छ दर्शकवृन्द, हामी अब नेपाली साथीसँग यो सोरुम पुरै घुम्नेछौँ र के के पाइन्छ, कतिमा पाइन्छ त्यो देखाउनेछौँ।
ठीक है।
जस्तो सस्तो साडी पाइन्छ भन्ने कुरा गर्नुभयो, हामी सस्तोबाटै सुरु गर्नेछौँ।
हजुर एकदम एकदम।
अब यहाँ ल देखाउनुहोस् कतिदेखि साडी पाइन्छ।
यो चाहिँ हेर्न सक्नुहुन्छ हजुर, यो चाहिँ 45देखि सुरु हो है। यो काउन्टरमा
एकदम भिडभाड छ अहिले है।
हजुर भिडभाड छ, यो एकदम भिडभाड भएको कारणले चाहिँ हामी राम्रोसँग देखाएर छैनौँ।
यो 45 को जम्मा 45, यो सबै इन्डियन पैसा हो नि है।
यो 45, 45, 45, अनि यहाँ 45देखि लिएर तपाईँ 600सम्मको पाउनुहुन्छ यो काउन्टरमा।
ए ल ठिक छ दर्शकवृन्द, तपाईँ पनि सस्तो सस्तो साडी चाहिन्छ भने आउनुहोला। नेपालीमा त यो साडी अलिक कम प्रयोग गर्नुहुन्छ, तर अन्त यो प्रयोग गर्नुहुन्छ।
हजुर। अनि त्यसै गरी अर्को हेर्न सक्नुहुन्छ, यसलाई पनि प्रिन्टेड साडी हो यो होइन। यहाँ अब कस्टमरको रस छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यो साडी। अनि त्यसै गरी अर्को साडी पनि छ हामीसँग, जस्तै सिजन अनुसार साडीहरू पनि बन्छन्, जस्तै यहाँ छ होइन। तपाईँको यो वेडिङ अनुसारको यो बक्सहरू पनि छ यहाँ। जस्तो तपाईँले चाहनुहुन्छ यहाँ साडीदेखि कुर्तादेखि लिएर तपाईँको बच्चादेखि सबै कुरा पाउँछ यहाँ,
त्यस्तै पाइन्छ। ए कुर्ता, साडी, बच्चा सबै कपडा पाइन्छ।
सबै कपडा पाउँछ यहाँ। साडी मात्र होइन, यो यस्तो म्यानुफ्याक्चर हो कि मल्टी म्यानुफ्याक्चर, जे पनि तपाईँले लगाउने लुगा जे पनि तपाईँले यहाँ पाउन सक्छ।
ए ठिक छ।
यो चाहिँ कोटन साडी हो, यो कोटन साडीको काउन्टर हो।
जस्तो यहाँ कतिदेखि छ पैसा?
यो छ तपाईँको 95बाट, 95बाट स्टार्टिङ, फरक स्टार्टिङ रेट, एन्डिङ रेट हुन्छ।
95देखि स्टार्टिङ छ। भनेको प्रत्येक कोठामा स्टार्टिङ रेट हुन्छ, इन्डिङ रेट हुन्छ। अनि राजेश सर, तपाईँ खास अब नेपालबाट यता इन्डिया चाहिँ कति वर्ष भयो नि आएको?
हजुर म भइसक्यो सर, म पनि 4-5 वर्ष भइसक्यो।
4-5 वर्ष भयो।
हजुर हजुर यहीँ काम गर्छु।
अहिले यहीँ काम गर्नुहुन्छ। ए नेपाली कस्टमर कतिको आउनुहुन्छ?
आउनु भएको छ, धेरै आउनु भएको छ।
ठिक छ, चिया आयो, चिया खाऊँ न। कि नेपालमा ठुलो ठुलो कपमा चिया हामी खान्छौँ र यहाँ चाहिँ सानो कपमा यसरी, हजुर चिया नखाने?
हजुर नै मैले अघि नै पिएको।
यहाँ हामी सानो सानो कपमा चिया खान्छौँ।
हजुर अर्को काउन्टरमा एकछिन।
सेसन काउन्टरमा आएका छौँ।
हजुर
यो चाहिँ कतिदेखि स्टार्टिङ छ यहाँ?
यो भाइ इसका क्या है स्टार्टिङ? 200।
अनि इन्डिङ प्राइस 800।
यहाँ त 800।
ए यसरी भिडियो कलमा पनि सामान लानुहुन्छ है।
ಫಿನಿಶಿಂಗ್ ಮಾಡಿದ್ಮೇಲೆ ನಾನು
हजुर यसरी भिडियो कलमा पनि कुरा गर्नुहुन्छ अनलाइनबाट। यो अनलाइन पर्चेस हो, यो अनलाइनबाट खरिद गर्ने मान्छे।
ठिक छ।
हजुर
यस्तो थुप्रै कक्षा कोठाहरू छन्।
एकदम। यो त साडीको कोठाहरू भयो होइन।
ओहो ल, नेपाली टेस्ट यहाँ देखियो।
हजुर
नेपालमा सबभन्दा बढी यस्तो टाइपको साडी लाउनुहुन्छ। यहाँ कतिदेखि कतिसम्मको छ?
यो तपाईँको 800देखि लिएर 3700सम्मको छ।
800देखि 3700सम्मको यो काउन्टरमा पाइन्छ।
हजुर यो काउन्टर। हजुर एकदम थुप्रै।
यस्तो काउन्टर थुप्रो छन् है।
अब यो साडीवाला हो यहाँ होइन। यहाँदेखि यता फेरि तपाईँको एमेडोडी साडी पनि छ, लेहेङ्गाहरू पनि छ, किड्स वेयर पनि छ। जस्तै यो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कस्टमरको भिड छ यहाँ होइन।
ठिक छ।
यहाँ पनि यो सामानहरू सबै राखेको छ यसरी होइन। यो चाहिँ हाम्रो अब अहिले सिजनमा कस्टमरहरू लिइराख्नु भएको छ र हाम्रो नयाँ सामान पनि आइराखेको छ, कस्टमरहरूको भिड पनि छ। त्यो कारणले चाहिँ यति धेरै रस भएको।
जस्तो यहाँ कतिदेखि कतिसम्मको छ साडीहरू?
यो चाहिँ तपाईँको 350देखि लिएर 5000सम्म।
5000सम्मको छ।
हजुर यो चाहिँ त्यही अब हजुर लेहेङ्गा।
यता यसरी लेहेङ्गा यो बिहेको लागि अलिक बढी लगाउनुहुन्छ हो।
हजुर हजुर
लेहेङ्गालाई कसरी छ स्टार्टिङ र इन्डिङ?
यो स्टार्टिङ तपाईँको 450बाटदेखि लिएर हाइएस्ट चाहिँ 30,000 छ।
30,000।
30 यहीँ तपाईँ त्यो 30,000लाई 1 लाखमा बेच्छन्।
यति महँगो पर्छ
अनि तपाईँको यो ब्राइडल लेहेङ्गा हो, फेरि हामीसँग स्राइडल क्रप टप पनि छ।
यो?
जस्तो यो तपाईँको स्राइडल लेहेङ्गा जस्तै पार्टी वेयरको लागि युज गर्न पनि मिल्यो होइन। अनि त्यसपछि लिएर हरेक मनोरञ्जनको कार्यक्रमहरूमा यो युज गर्न मिल्ने टाइपका छन्।
पार्टीहरूमा।
अनि स्पेसल्ली वेडिङको बेला चाहिँ ब्राइडल लेहेङ्गाहरू पनि हामीसँग स्पेसल्ली प्रिमियम टाइपमा छन्।
यो चाहिँ कुन कन्ट्रीको लागि यस्तो ड्रेस यो?
यो चाहिँ हाम्रो कन्ट्री भन्नाले इन्डियामै चल्ने कल्चरलहरू, जस्तै अहिले नवरात्रिहरू आउँछ होइन, अनि चाडपर्वहरू चलिरहेछ नि त।
ए ठिक है।
यो चाहिँ नाइट वेयरको हेर्नुहोस् होइन, यहाँ तपाईँले नाइट ड्रेस पनि पाउँछ यहाँ।
ए यो नाइट ड्रेसहरू है। यो चाहिँ नाइट ड्रेसको सेक्सन है।
हजुर यो तपाईँको 75देखि लिएर 500सम्मको छ।
कतिदेखि कतिसम्म छ यहाँ? 75देखि 500सम्मको यहाँ पाइन्छ।
हजुर एकदम। अब यो त्यसै गरी यो किड्स वेयर आयो, बच्चाहरूको लागि आयो, हेर्न सक्नुहुन्छ।
त्यसै गरी यहाँ बच्चाको पाइन्छ। एकदम भिडभाड रहेछ है।
यहाँ पनि कस्टमर छ, एकदम सबै काउन्टरमा कस्टमर छन्।
आहा, यसको स्टार्टिङ कतिदेखि छ र इन्डिङ कति छ?
यो तपाईँको 23 रुपियाँदेखि लिएर 2000सम्म, 23 रुपियाँबाट लिएर 2000सम्मको यहाँ तपाईँले बच्चाको जस्तो पनि कपडाहरू पाउन सक्नुहुन्छ,
23 रुपियाँ पाइन्छ, 2000सम्मको बच्चाको पाइन्छ। र दर्शकवृन्द, तपाईँहरू पनि बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्, स्क्रिनमा नम्बर छ। यहाँ जस्तो भन्यो त्यस्तै कपडाहरू पाइने गर्छ, सस्तो पनि महँगो पनि।
पाइन्छ। हो। अब जस्तै यो म्यान्स वेयर छ यतापट्टि होइन। मलाई कस्टमरको एक दुईचोटि कुरा पनि भएको थियो, उहाँले म्यान्स वेयरको बारेमा पनि सोध्दै हुनुहुन्थ्यो हाम्रो नेपालबाट। यसको बारेमा पनि म आज यही च्यानल मार्फत भन्दैछु।
यो चाहिँ केटाको कपडाहरू है, यो कुर्तीहरू भयो, यो एकदम बढी दसैँ तिहारमा त्यसै गरी बिहेमा पाठ पूजामा लाउने गर्नुहुन्छ।
एकदम हजुर हजुर एकदम।
त्यसै गरी टी सर्टहरू पनि रहेछ है, प्यान्टहरू।
अनि टी सर्टहरू पनि छ तपाईँको, जिन्स प्यान्टहरू पनि छ, हेर्न सक्नुहुन्छ होइन। जिन्स प्यान्टहरू पनि छ तपाईँको 99बाटदेखि लिएर 1000सम्म यहाँ पाउनुहुन्छ, 99देखि लिएर 1000सम्म, हजुर 1000सम्मका टी सर्ट।
जस्तो स्टार्टिङ र इन्डिङ रेट कति छ? 99बाट 1000सम्मका यहाँ सामान पाइन्छ।
हजुर सर्ट हजुर।
यो चाहिँ अर्को सेक्सन, यहाँ चाहिँ सुट साडी सबै मिक्स छ त यहाँ।
यो मिक्स यस्तो अहिले अरू जुन साडीको काउन्टर थियो त्यहाँ चाहिँ कस्टमरको धेरै भिड रस भएर अब राम्रोसँग देखाउन नमिल्न कारण मैले तपाईँलाई यसको यहाँ सेटअप गरेर देखाउँदैछु।
जस्तो यो नेपालमा बढी परेको हुने साडी, यो लगेर सिलाउने हो।
हजुर हजुर। अनि यो चाहिँ ड्रेस मेटेरियल, हजुर सिलाउने, हजुर यसको दुपट्टा अलग छ अनि यो कपडा हो। अनि त्यसै गरी यो साडी हेर्न सक्नुहुन्छ, हाम्रो स्पेसल्ली नेपालमा चल्ने साडीहरू अनि हाम्रो नेपालको टेस्ट भनेर राखेको छ यहाँ, हेर्न सक्नुहुन्छ तपाईँले।
जस्तो यो साडीहरू चाहिँ
हेर्नुहोस् है यो वाला।
यो चाहिँ नेपालमा अलिक बढी बिक्छ, यो लगाइन्छ यो साडी है।
हजुर
ठिक छ। यहाँ जस्तो के छ अब रेट अब सुरुवातदेखि अन्तिमसम्म यो कक्षाको?
यो कक्षाको चाहिँ अलग छ होइन। अनि यो साडी चाहिँ मैले तपाईँलाई उताबाट यता ल्याएको हो नि त। यो साडीको चाहिँ तपाईँले 350देखि लिएर 4-5 हजारसम्म पाउनुहुन्छ। यो चाहिँ हाम्रो डिजाइन चाहिँ एकदम स्पेसल्ली तरिकाले हुन्छ है। यो जुन मसिनमा हालेर त्यसपछि यो जुन डिजाइनहरू छ नि यो टाइपको, यो मसिनमा राखेर अनि यसलाई अलिकता तताएर छुट्टै फ्याक्ट्री टाइपमा फ्याक्ट्रीबाटै बनेर आएको हो यो। स्पेसल्ली आज चाहिँ हामी अगाडि थियो यो सकेर चाहिँ मगाएको हो यो।
ए ठिक छ। यो चाहिँ
त्यसै गरी अर्को कलरमा हेर्न सक्नुहुन्छ यो, यसमा चाहिँ पुरै डायमन्डको काम गरेको छ होइन, डायमन्ड सँगसँगै लिएर तपाईँको।
यो सबै यो यहीँ बन्छ है।
हजुर यहीँ बन्छ हाम्रै कम्पनीको।
ठिक छ, हामी समय मिले फ्याक्ट्रीमा पनि जानेछौँ, हेर्नेछौँ।
जानेछौँ फ्याक्ट्री पनि हेर्ने, तपाईँलाई देखाउने छु म, हेर्न सक्नुहुन्छ। कलर हेर्नु, साइनिङ, अनि यस्तो यो जुन डिजाइन छ नि यो टाइपको, यो पनि सबै हामीले गर्ने हो।
ए
तपाईँले हाम्रो यो साडीको काम, यी सबै कपडाहरू छन् नि, यी सबै हामीले नै गर्छौँ यहाँबाट। त्यही हामीसँग, त्यही भएर हामीले सस्तो दिनुको कारणै त्यही हो, हामी आफै बनाउँछौँ त्यो कारणले हो।
आफै बनाउनुहुन्छ र सस्तो दिनुहुन्छ।
अनि कलर फरक हेर्नुहोस्, तपाईँले यहाँ हजारौँ कलर पाउन सक्नुहुन्छ, हजारौँ कलर, हजारौँ प्लस डिजाइन, हजारौँ प्लस कपडाहरू हामी कहाँ पाउँछ, त्यो हो।
ए ओके,
अब अघि डिजाइन फरक थियो, यो चाहिँ अर्को फरक डिजाइन हेर्न सक्नुहुन्छ।
फरक डिजाइनमा है।
यति डिस्टेन्समा तपाईँको यो डिजाइन गरेको,
जस्तो यो कतिदेखि कतिसम्मको छ यहाँ कपडाहरू, यो साडी यहाँ यो कक्षाभित्र?
यो चाहिँ तपाईँले 350देखि लिएर 4-5 हजारमा पाउन सक्नुहुन्छ।
350देखि 4-5 हजारसम्म पाइन्छ।
यो साडी हाम्रो नेपालको टेस्टवाला साडी,
जस्तो आफूले कस्तो क्वालिटीको लाउने हो त्यही अनुसार।
त्यो तपाईँको हिसाब क्वालिटी अनुसार हाम्रो पैसा छ। फेरि यस्तो छ नि त, हामीले यो तपाईँलाई हाम्रो नेपालमा 4-5 हजार भनेको त अहिले साडी यहाँबाट लिएर जाने हो भने त त्यति हाइएस्ट पर्छ, तर तपाईँ 350देखि लिएर 1000 2000सम्मको त मजाले लिन सक्नुहुन्छ नि त।
जस्तो यहाँ अब किनकि यो भारतीय रेटमा हो, नेपालमा थोरै महँगो परिहाल्यो, त्यसमा भन्सार भयो, यातायात भयो, महँगो त छ, तर पनि सस्तो लगाएर बेच्न सक्ने हो भने चाहिँ राम्रो छ।
हजुर हजुर परिहाल्यो। हजुर छ, वातावरण चाहिँ मिलाउँछौँ हामीले, सस्तो
किनकि जस्तो यहाँको 5को पऱ्यो भने त अब 8-9 हजार नै पर्छ पुग्दाखेरि त, होइन?
पर्छ। हजुर हजुर।
ए ओके ठिक छ, अब हामी अन्त जान्छौँ।
एकछिन यो सबै साडीहरू म देखाउने छु, डिजाइन हल्का थोरै थोरै, अनि तपाईँ पनि हेर्न सक्नुहुन्छ र हाम्रो दर्शकले पनि हेर्नुहोस् होइन।
ए हजुर,
थोरै साडीहरू अलि देखाउनु पर्नेछ। यो चाहिँ डिजाइन हेर्न सक्नुहुन्छ, कलर चाहिँ हामीसँग धेरै छन्। त्यसपछि लिएर अर्को यसलाई सिल्क साडीमा हेर्नुहोस्, सिल्क पनि छ हामीसँग, हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो सिल्क साडी पनि छ।
यो सबै डिजाइन यहीँ बन्छ।
अनि यो सँगसँगै यहीँ बन्छ हाम्रो एकको रेट, जति पनि हामीसँग प्रोडक्ट छ, डिजाइन छ, त्यो यहीँ बन्छ। तपाईँ हाम्रो एम्ब्रोइडरी मसिन छ, प्रिन्टेड मसिन छ, सिल्कवाला छ, हरेक फ्याक्ट्री छ हामीसँग।
ए ओके,
जस्तो साडीको डिजाइन, जस्तै मानौँ बच्चाको कपडा छ नि, त्यो टाइपको फ्याक्ट्री पनि छ हामीसँग।
जे यहाँ सामान छ सबै आफ्नै प्रोडक्ट हो।
अब जस्तो यसलाई सिल्क साडी भन्छ, हेर्नुहोस् होइन, यो चाहिँ नर्मल छ र टल्किन्छ, यो साडी टल्किरहेको छ नि त, यसलाई सिल्क साडी भन्छ यहाँ।
ओहो
अनि यसको पनि हामीसँग फ्याक्ट्री छ, मसिन छ।
ए ल ठिक छ। र जस्तो नेपालमा
अनि अब जस्तै अब यो हाम्रो नेट पार्टीवेयर टाइपको छ, जस्तो हाम्रो नेपालमा धेरै जस्तो पहिला चलेको बिहेमा लगाउने थियो नि त, बिहेहरू कुनै चाडपर्व अथवा मनोरञ्जन कार्यक्रममा लगाइने साडी थियो नि त यो नेट टाइपमा, यो पनि हामीसँगै बन्छ। यो डिजाइन हेर्न सक्नुहुन्छ, यहाँबाट सबै यो पुरा पत्ता हालेर बनाएको छ, यो सबै मसिनले बनाउने हो।
ठिक छ।
यो पनि छ। अनि त्यसै गरी हाम्रो त्यही कपडा एउटै तर डिजाइन फरकमा यो छ, फेरि हेर्न सक्नुहुन्छ। अब डिजाइन कपडा एउटै छ नि त, यो र यो कपडा एउटै छ।
यो यहाँ चाहिँ अलि बढी नेपालको टेस्ट रहेछ कक्षाभित्र।
नेपालको टेस्ट यो छ, हेर्नुहोस्।
ठिक छ।
ए हेर्नु, अब जस्तै यो दुईटा साडीमा केही फरक छ त कपडामा? छैन।
तर डिजाइन चाहिँ फरक परेको छ।
डिजाइन फरक छ।
किनभने हामीले डिजाइनले नै हामीसँग जस्तो तपाईँले डिजाइन चाहनुहुन्छ त्यही अनुसार हामीले डिजाइन बनाएर दिन्छौँ, बन्छ है मजाले।
जस्तो आफै डिजाइन दिए पनि बन्छ।
तपाईँ
जस्तो मानव यो साडीमा अब कसैको भगवानको फोटो अथवा केहीको कुनै गाउँको फोटो त्यो टाइपको डिजाइन दिए पनि बन्यो।
अच्छा मजाले हामीले बनाउन सक्छौँ, किनभने हामी आफै बनाउने हो त।
जस्तो कुनै आमा समूहले आफ्नो लोगो राखेर बनाउन सकियो मजाले।
हजुर मजाले मजाले कुनै आमा समूह अथवा कुनै स्कुल वा कुनै सरकारी कार्यालयहरूबाट पनि कुनै आयो भने तपाईँ ल यो टाइपको हामीलाई दिनुहोस् साडी अथवा कपडाहरू भने चाहिँ हामी दिन सक्छौँ।
ठिक छ।
हो
र दर्शकवृन्द, तपाईँहरू पनि नेपालमा बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्, सिधै फ्याक्ट्रीबाटै सामान लानुहोस् र आम्दानी मनग्गे गर्नुहोस्। किनकि नेपालमा यस्तो फ्याक्ट्री भइदिएको भए त सामान नेपालमै सस्तो पाइन्थ्यो, तर त्यो छैन, किन्न त पर्यो। त्यसको लागि अधिकांश व्यापारीहरू भारतको सुरतमै आउने गर्नुहुन्छ, किनकि यो कपडाको लागि प्रसिद्ध ठाउँ हो। त्यसले गर्दा यहाँ आएर पनि कुनमा जाने के जाने भन्ने लाग्न सक्छ। त्यसको लागि उहाँसँग बुझ्नुहोस्, सबै कुरा मिल्यो भने सामान लानुहोस् र बिजनेस पनि गर्नुहोस्। ठिक छ, अब हामी समय पनि कम छ है, यतापट्टि थोरै हेर्छौँ।
हजुर हजुर
एकदम भिडभाड छ,
जस्तै हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ हामीसँग कस्टमरको लागि यो सामान पनि गइरहेको छ होइन, ए प्याकिङ भइरहेको छ, हाम्रो कस्टमर रस बढेको छ।
यो प्याकिङ भइरहेछ,
र यतापट्टि छ हामीसँग यो क्रप टपको, जस्तो अहिले हाम्रो के लेडिजहरूको लागि चलेको छ नि त, क्रप टपको यसलाई यहाँ पाउँछ, यस्तो बटम वेयरहरू पनि पाउँछ। तपाईँको यो यस्तो कपडा यहाँ हामी कहाँ 85 रुपियाँबाट 1000 रुपियाँसम्मको स्टार्टिङ एन्डिङ छ यहाँ।
यहाँ पाइन्छ। ठिक छ, हुन्छ।
हजुर हजुर हजुर
अब हामी छुट्टिन्छौँ, किनकि जति घुमे पनि सकिँदैन, किनकि उहाँ पारीदेखि यहाँसम्म कपडै कपडा छ, किन्नेको भिडभाड छ है।
हजुर हजुर।
अब अन्तिममा छौँ हामी,
अन्तिम अब जस्तै यो के हो भने चाहिँ हाम्रो दुपट्टा हेर्न सक्नुहुन्छ हजुर।
दोपट्टा साडी।
दुपट्टाको सेक्सन पनि अलग्गै छ हामीसँग।
ए ओके।
हामीलाई तपाईँले हाम्रो यहाँ नर्मलदेखि लिएर हेभी यस्तो सिल्कसम्मको दुपट्टाहरू पनि पाउन सक्नुहुन्छ।
जस्तो यो सोरुममा ओभरअल सबै ठाउँ सबभन्दा सस्तो सामान के छ कतिको छ र महँगो के छ कतिको छ?
हामीसँग यस्तो छ, सबभन्दा सस्तो हामी बच्चाको कपडा छ 23 रुपियाँबाट, तपाईँको 23 रुपियाँबाट बच्चाको कपडा पाउँछ।
23 रुपियाँको,
अनि सँगै 45 रुपियाँको साडी पनि छ, 45देखि 150सम्म छ। तर हाइएस्टमा भनेको हाम्रो लेहेङ्गा छ जो 23,000को,
30,000, 30,000 हामी अमेरिका थियौँ।
30,000, 30,000को लेहेङ्गा,
23 रुपियाँको कपडाको बच्चा कपडादेखि 30,000को लेहेङ्गासम्म छ।
23 रुपियाँको बच्चा 30,000सम्म।
साडीको हाई प्राइस कति छ?
साडीको हाई प्राइस हाम्रो तपाईँको धेरै छैन, 5,000 6,000 हाई प्राइस।
5-6 हजार। यो सबै भारतीय पैसामा तपाईँ भनिरहनु भएको छ।
हजुर भारतीय सक्छु।
ठिक छ, अब हामी अन्तिममा छौँ। तपाईँ नेपालको हुनुहुँदो रहेछ, खुसी पनि लाग्यो।
अन्तिम हजुर हजुर हजुर
जस्तो यहाँ यो कम्पनीमा काम गर्ने तपाईँ नेपाली एक्लो हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
म एक्लै हो। हजुर हजुर
एक्लै हुनुहुन्छ। यति धेरै स्टाफमा जे होस् तपाईँ एक्लै नेपाली हुनुहुन्छ।
एकदम एकदम एकदम। यो पनि हाम्रो जस्तै कुर्ती सेक्सन नै हो यो पनि।
तपाईँसँग
तपाईँले यहाँ 1 piece 2 piece 3 piece टाइपको यहाँ कपडाहरू जुन छ कुर्तीहरू त्यो यहाँ पाउँछ। यहाँ पनि अब कस्टमर त्यति नै बिजी हुनुहुन्छ होइन। अनि त्यसपछि लिएर यो हाम्रो जस्तै जुन हामीले भन्छौँ नि अनलाइनबाट भिडियो कल गर्ने होइन, अनलाइन थ्रुबाट जसरी हामी त्यहाँ कन्ट्याक्ट हुन्छ त्यो एरिया चाहिँ यो हाम्रो अनलाइनको।
यहाँबाट अनलाइन अर्डर भइरहेछ।
हजुर हामीले जति पनि वाट्सएपद्वारा जति पनि कल आउँछ, म्यासेज हुन्छ, उहाँ यहाँ आएर रिसिभ हुन्छ अनि यहाँ कुराकानी भएर यहाँ हो सबै कुरा हुने।
ए
यो चाहिँ अनलाइन सेन्टर हो।
ठिक छ, अब हामी अन्तिममा छौँ राजेशजी।
हजुर अन्तिममा हजुर
केही भन्न मन थियो कि हजुरलाई, केही मैले सोध्न बिर्सेँ कि?
त्यस्तो त अब लाग्दैन होइन। जे होस् तपाईँ आउनुभयो, हामीलाई हाम्रो तपाईँ थ्रुबाट हाम्रो नेपालमा यो भिडियो बनाएर जाने मौका दिनुभयो, हजुरलाई धन्यवाद भन्न चाहन्छु। केही छैन, समय भए नेक्स्ट टाइम पनि भेटौँला। जे होस् तपाईँ आउनुभयो, खुसी लाग्यो। अनि हाम्रो सर
हस्, धन्यवाद। र तपाईँहरूले पनि नयाँ बिजनेस गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छ, केसरिया टेक्सटाइल कम्पनीसँग जोडिनु होला, मनमा लागेको कुरा सोध्नु होला, सोधेर बुझेर ढुक्कसँग सामान लगेर व्यापार गर्नुहोला।
यो नसोच्नु होला कि यहाँ कुनै अप्ठ्यारो ठगी होइन, कुनै त्यो केही पनि छैन। तपाईँले जस्तो नम्बर वाट्सएपको त्यहाँ लिङ्क सरी स्क्रिनमा छ त्यस्तै कल गर्नुभयो भने तपाईँलाई सबै कुरा फोनबाट पनि क्लियर हुन्छ र तपाईँ आएर भिजिट गर्न चाहनुहुन्छ भने पनि त्यो पनि तपाईँ यहाँ क्लियर भएर जान सक्नुहुन्छ।
तर केहीले भन्नुहुन्छ कि देखाएको छ एउटा रेट, भन्छ एउटा रेट भन्ने कुरा पनि छ, त्यो तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ?
त्यो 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 छैन सर, त्यो यहाँ छैन। हामी ग्यारेन्टीका साथ हो, किनभने हामी आफै उत्पादन गर्ने मान्छे हो कि। जस्तो त्यो भनेर देखाउने कस्तो, जो अरू कहाँबाट ल्याउने हरेक कुराहरू हुन्छ नि, त्यो मान्छेले चाहिँ भन्छ, हामी चाहिँ आफै बनाउँछौँ नि त। त्यो कारणले हामी कहाँ त्यस्तो ठगी यताउता केही पनि छैन।
ठिक छ, यसको लोकेसन भनिदिनुहोस् न।
यसको लोकेसन छ हाम्रो स्टेसनबाट सिर्फ 2 मिनटको दुरीमा डोरेवाला स्क्वायर फुट भन्ने छ, मोहन मिठाई दोकान छ, त्यसको जस्ट अपोजिट। स्टेसनबाट तपाईँको उत्रिन बित्तिकै 1 मिनटको दुरीमा छ, 5 कदमको दुरीमा डोरीवाला स्क्वायर फिट भन्ने 5 मालाको बिल्डिङ बनेको छ, यहीँ आउन सक्नुहुन्छ तपाईँ।
नजिक छ। हस्, thank you.
हस्।